जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। आजबाट हजुरहरू समक्ष भगवान श्री मधुसूदन भगवान श्री हरि नारायणको अत्यन्तै प्यारो महिना वैशाख महात्म्यको पावन कथा लिएर म आचार्य टीकाराम पौडेल उपस्थित भएको छु। ओम टिभी नेपाल युट्युब च्यानल परिवारमा जोडिनुभएका सम्पूर्ण आदरणीय श्रोता वृन्द, धर्मानुरागी भक्त सज्जन वृन्द, मातापिता, भगवानका परम अनुरागी भक्तहरूलाई मेरो हार्दिक स्वागत, साष्टाङ्ग दण्डवत प्रणाम छ। सबैभन्दा पहिला अबको यो नववर्ष जो आउँदै गरेको विक्रमसम्म 2083 साल हजुरहरू सबैको सुखद रहोस्। हजुरहरूको घर आँगनमा सुख शान्ति समृद्धि र भगवानको भक्तिले बास गरोस्। सबैलाई नववर्ष विक्रमसम्म 2083 सालको हार्दिक मङ्गलमय शुभकामना। भक्त सज्जनवृन्द, भनिन्छ नि, दिनको सुरुवात राम्रो भयो भने त्यो दिनभरि नै राम्रो हुन्छ। त्यस्तै कुनै पनि नयाँ वर्षको पहिलो महिना अर्थात् 12वटा महिनामध्ये वैशाख महिनालाई शुभ बनाउन सकियो भने, भगवानका कथामा र धर्म कर्ममा मन लगाइयो भने त्यो पुरै एक वर्षभरि नै हाम्रो जीवनमा राम्रो हुन्छ। विभिन्न विघ्न बाधाहरू आफै टरेर जान्छन् भनेर भनिएको छ। शास्त्रमा स्पष्ट भनिएको छ भक्तवृन्द, जीवनमा धन सम्पत्ति त जति पनि कमाउन सकिएला अथवा कमाउँदै जाँदा विभिन्न दुःख कष्टहरू पनि आइपर्ला, तर केही धर्म गर्न सकिएन भने पनि यो वैशाख महिनामा वैशाख माहात्म्य मात्रै पनि एक चित्त भएर श्रवण गर्दछौँ भने हाम्रा जन्म जन्मान्तरका पापहरू डढेर खरानी हुन्छन्। हजुरहरू देश परदेश स्वदेश वा विदेश जहाँ रहे तापनि जागिर वा व्यापारको व्यस्तताले गर्दा व्रत बस्न सक्नु भएको छैन भने पनि, मन्दिर जान भ्याउनु भएको छैन भने पनि चिन्ता नगर्नुहोस्। अबको यो एक महिना पूर्ण श्रद्धापूर्वक यो कथा श्रवण मात्रै गर्नुभयो भने पनि भगवान उनै मधुसूदन राधा माधवको पूर्ण कृपा हजुरहरूलाई मिल्नेछ। भगवान श्री हरि नारायण अत्यन्त प्रसन्न हुनुहुनेछ। वैशाख धर्म पुण्य प्राप्तिका लागि, सन्ततिहरूको उन्नति र प्रगतिका लागि, घर परिवारमा शुभ लाभ ल्याउनका लागि यो अत्यन्तै महत्त्वपूर्ण छ। यसले हाम्रा कुलका पितृहरूलाई पनि परम तृप्ति मिल्दछ र पितृको उद्धार हुन्छ, यसरी भनिएको छ। हामीले यहाँ मुखले बोल्नुभन्दा पनि हजुरहरूले सुन्दै गइसकेपछि यसको अथाह महिमा आफै बुझ्नुहुनेछ। कथामा प्रवेश गर्नुभन्दा अगाडि म हजुरहरूलाई यो कथा सुनेर हामीले जीवनमा के के कुरा बुझ्नेछौँ भन्ने सानो जानकारी गराउन चाहन्छु। हामी मानिसहरू सधैँ एउटै गुनासो गर्छौँ, हो कि होइन भन्नु त? हामी भन्ने गर्छौँ, हे भगवान, मैले यत्रो पूजा गरेँ, यति धेरै मन्दिर पनि धाएँ, तर मेरो दुःख किन कम भएन? हामी शान्तिको खोजीमा छटपटाइरहेका छौँ, होइन त? तर आजको यो कथाले हामीलाई एउटा यस्तो रहस्य बताउनेछ भक्तवृन्द, जसले तपाईँको जीवनको दिशा नै परिवर्तन गरिदिनेछ। अझ हामी बुझ्नेछौँ, भगवानलाई पाउन के करोडौँ धन सम्पत्ति आदिको आवश्यकता पर्दछ त? कि घर नै छोडेर जङ्गलमा नै जानु पर्दछ त? अथवा के हामीले भगवान प्राप्तिका लागि घरमै केही कुराहरू कुनै पनि नियममा रहेर कुनै पनि कर्म गरेर प्राप्त गर्न सक्छौँ कि सक्दैनौँ? आज यी कुराहरूलाई हामीले प्रष्ट रूपमा बुझ्नेछौँ। प्रकृतिको एउटा सानो नियम पालना गर्दा, समयको महत्त्व बुझ्दा र आफ्नो घरकै धारा वा नजिकैको नदीमा बिहान उठेर एउटा सानो सङ्कल्पसहित स्नान मात्र गर्दा पनि हजारौँ अश्वमेध यज्ञ गरेको फल कसरी प्राप्त हुन्छ भन्ने कुरा हामीले बुझ्नेछौँ। विचार गर्नुहोस् त, यदि तपाईँको घरको दैलोमा ब्रह्माण्डका सम्पूर्ण तीर्थहरू गङ्गा, यमुना, गोदावरी बिहानै आएर तपाईँलाई पर्खेर बसेका छन्, तर तपाईँ सिरक ओढेर सुतिरहनु भएको छ भने के होला?
हो, आज हामी यही रहस्य जान्नेछौँ कि बिहान सबेरै नउठ्ने मानिसलाई कसरी प्रकृति र तीर्थहरूले श्राप दिएर फर्किन्छन् त। यो ज्ञान जीवनभर काम लाग्ने सञ्जीवनी बुटीका रूपमा हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले यो कथालाई बीचमा नछोडी अन्त्यसम्म चाख लगाएर हजुरहरूले सुन्नुहोला। पूर्ण शास्त्रसम्मत श्री स्कन्द पुराण अन्तर्गतको यो वैशाख माहात्म्य देवर्षि नारद र राजा अम्बरीशको संवादका रूपमा रहेको छ। यसमा जम्मा 25 अध्याय रहेका छन्। यानि कि वैशाख माहात्म्यमा हामीले जो वैशाख माहात्म्य हजुरहरूलाई श्रवण गराउँदैछौँ, हजुरहरूले अब आजको दिनबाट दैनिक कथा श्रवण गर्न पाउनुहुनेछ। भक्तवृन्द, बिहान बिहान हजुरहरूले कथा श्रवण गर्ने प्रयास गर्नुहोला। हामीले भन्ने जो वैशाख माहात्म्यको पुस्तक हो, यो मैले हजुरहरूलाई यहाँ दर्शन गराएको छु, जुन पुस्तकबाट हामीले वैशाख माहात्म्य श्रवण गराउँदैछौँ। आउनुहोस्, सर्वप्रथम अब हामी ध्यान गरौँ। हजुरहरूले हात जोड्न सक्नुहुन्छ, भएन हजुरहरूले काम गर्दै पनि कथा श्रवण गर्न सक्नुहुन्छ। आँखा बन्द गरेर भगवानको दिव्य स्वरूपलाई हृदयमा सम्झनुहोस् भक्तवृन्द, अवश्यमेव तपाई हामीलाई राम्रो हुनेछ। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यारतिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। वैशाख मास महात्म्यको जय, राधा कृष्ण भगवानको जय, श्री मधुसूदन भगवानको जय। कुनै समयको कुरा हो, अत्यन्तै पवित्र नैमिषारण्य क्षेत्र, जहाँ कहिल्यै पनि पापको प्रवेश हुँदैन, त्यहाँ शौनकादि 88,000 ऋषिहरू संसारको कल्याणको लागि लामो यज्ञ गरेर बसिरहनु भएको थियो। त्यहाँ ज्ञानका अथाह भण्डार पुराणका ज्ञाता सुतजी महाराज कतैबाट घुम्दै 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 त्यहीँ आइपुग्नुभयो। सुतजी आइसकेपछि नैमिषारण्यवासी ती शौनकादि ऋषिहरूले उहाँको भव्य स्वागत गर्नुभयो। आउनुहोस् आउनुहोस् सुतजी, हामी पनि यही चाहिरहेका थियौँ भनेर आसन, दिव्य आसनमा सुतजीलाई बसाए। कसले त भन्दा नैमिषारण्यवासी शौनकादि 88,000 ऋषिहरूले। आज हाम्रो तन पनि पवित्र भएको छ, हाम्रो यो स्थान पनि पवित्र भएको छ। हजुर जस्तो सद्गुरुको दर्शनले गर्दा हाम्रा पितृहरू पनि आज प्रसन्न हुनुभएको छ। हामीले त यज्ञ गर्दा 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 थाकिसकेका थियौँ, अब ज्ञानरूपी यज्ञ हजुरले पक्कै पनि यहाँ चलाइदिनुहुनेछ। हे प्रभु आउनुहोस् भनेर यस्ता प्रकारले आसनमा बसाएर नैमिषारण्यवासीले भन्दैछन्, हे सुतजी, हामीलाई कुनै यस्तो एउटा कथा सुनाउनुहोस् जसले कलियुगका पापी जीवहरूको पनि सजिलै उद्धार होस्। ऋषिहरूको यो लोक कल्याणकारी जिज्ञासालाई सुनिसकेपछि सुतजी अत्यन्त प्रसन्न हुनुभयो। आहा, कति राम्रो कुरा। आफ्नो मात्रै उद्धारका लागि होइन, साधु सन्तले त यसरी नै सारा लोकको हितका लागि प्रश्न गर्ने गर्दछन् र सबैको उद्धार होस्, सबैको राम्रो होस् भन्ने चाहन्छन्। आज तपाईहरूले पनि यस्तै चाहनु भएको छ। सुतजी अत्यन्त हर्षित हुनुभएको छ। भक्तवृन्द भन्नुहुन्छ, हे शौनकादि 88,000 ऋषि हो, सुन्नुहोस्।
म अत्यन्त राम्रो कुरा तपाईहरूलाई भन्दैछु, तर भन्नुभन्दा अगाडि यहाँ भगवान श्रीहरि नारायणलाई नमस्कार गर्नुपर्दछ अनि यस्तै प्रकारले मनुष्यहरूमा अति उत्तम नरलाई नमस्कार गर्नुपर्दछ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। विद्याकी खानी वाग्देवी माता सरस्वतीलाई र सम्पूर्ण पुराणहरूका रचयिता महर्षि वेदव्यासजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्दै हामी यो मंगलमय कथालाई अगाडि बढाउँछौँ भनेर यस्ता प्रकारले यहाँनिर सूतजी महाराजले सूतजीले नैमिषारण्यवासीहरूलाई यसरी भन्दै हुनुहुन्छ। सुन्नुहोस्, एक पटक चक्रवर्ती राजा अम्बरीशले ब्रह्माजीका मानसपुत्र देवर्षि नारदसँग यो पवित्र वैशाख महिनाको महात्म्यका बारेमा प्रश्न गर्नुभएको थियो। म त्यही कथा तपाईहरूलाई सुनाउँछु भनेर यहाँनिर सूतजीले नैमिषारण्यवासीलाई भन्दै हुनुहुन्छ। भक्तजनहरू, यहाँ राजा अम्बरीशको प्रसङ्ग आएको छ। अम्बरीश सामान्य राजा थिएनन्। यदि हजुरहरूले श्रीमद् भागवत महापुराण सुन्नुभएको छ भने पक्कै हजुरहरूले थाहा पाउनु भएको छ। अम्बरीश तिनै महान चक्रवर्ती राजा हुन् जसले एकादशीको कठोर व्रत बस्ने गर्नुहुन्थ्यो र उनको भक्तिको प्रभाव यति शक्तिशाली थियो कि स्वयं भगवान विष्णुको सुदर्शन चक्रले 24 घण्टा उनको दरबारको रक्षा गर्थ्यो। एक पटक त झन् महान क्रोधी जो दुर्वासा ऋषि हुनुहुन्थ्यो नि, हो दुर्वासा ऋषिले रिसाएर राजा अम्बरीशलाई मार्न लाग्नु भएको थियो। त्यतिखेरै मार्नै लाग्दा त्यही सुदर्शन चक्रले दुर्वासालाई लखेटेको थियो र उनको घमण्ड तोडिएको थियो। हो, भगवानलाई आफ्नो वशमा पार्न सक्ने तिनै परम भगवान श्रीहरि नारायणका भक्त राजा अम्बरीशले देवर्षि नारदलाई सोध्नुहुन्छ। सर्वेषामपि मासानां त्वतो माहात्म्यमुत्तमं श्रुतं मया पुरा ब्रह्मन यदा चोक्तं त्वया नघ। अम्बरीशले भन्नुभयो, हे ब्रह्मन, हे निष्पाप देवर्षि, हजुरले मलाई पूर्वकालमा 12 महिनाको महात्म्य सुनाउनु भएको थियो, तर ती सबै महिनाहरूको वर्णन गर्दै जाँदा हजुरले यो वैशाख महिना नै सबैभन्दा श्रेष्ठ र उत्तम छ भनेर भन्नुभएको थियो। हजुरले भन्नुभएको थियो 12वटा महिना त उत्तम हुन्, त्यसमा पनि वैशाख, कार्तिक र माघको छुट्टै महत्त्व छ र धेरैवटा यी महिमाहरू हजुरले बताउनु भएको थियो। मङ्सिर महिनाको बारेमा पनि हजुरले बताउनुभयो, तर वैशाखको हजुरले धेरै ठुलो महत्त्व बताउनु भएको थियो। आज मेरो मनमा जति कौतूहल जागेको छ, कृपया मलाई विस्तारपूर्वक बताउनुहोस्, विस्तारपूर्वक हजुरले सुनाउनुहोस् न भनेर यस्ता प्रकारले भन्नुभयो। यो वैशाख महिना भगवान श्रीहरि विष्णुलाई यति धेरै किन प्रिय रहेको छ अनि यो माधवको महिना जसको स्वामी नै स्वयं भगवान श्रीहरि विष्णु हुनुहुन्छ, त्यस्ता के के कस्ता कर्तव्यहरू छन् अथवा के कस्ता दान धर्म र व्रतहरू छन् जसले भगवान तुरुन्तै प्रसन्न बन्नुहुन्छ र कुन कर्म गर्दा, कुन दान धर्म गर्दा कस्तो खालको पुण्य मिल्दछ भनेर यस्ता प्रकारले यहाँनिर प्रश्न गर्नुभयो। भक्तवृन्द हेर्नुहोस् त, शिष्य हुनु त अम्बरीश जस्तो हुनु अरे भक्तवृन्द, यसरी भनिएको छ। राज्यको यत्रो राजकाज छ, सम्पत्तिको कमी छैन, तर पनि राजाको मनमा सधैँ एउटै मात्र चिन्ता छ, मेरो प्रजाहरूले र मैले भगवानलाई कसरी खुसी पारौँ। त्यत्रा चाहिँ धनी हेर्नु, सम्पत्ति नै सम्पत्तिले युक्त भएका राजा पनि के खोज्दै हुनुहुन्छ? शान्ति खोज्दै हुनुहुन्छ, जुन शान्ति भगवानसँग जोडिएपछि मात्र प्राप्त हुन्छ भक्तवृन्द, यसरी भनिएको छ। यसै कारणले हामी पनि भगवानको शरणमा जानुपर्दछ। अब यो प्रश्न सुनिसकेपछि नारद मुनि भन्नुहुन्छ, मया पृष्ठ पुरा ब्रह्मा मास धर्मान सनातनान। राजाको यो अमृतमय र प्रेमपूर्ण प्रश्न सुनेर नारद मुनि अत्यन्तै खुसी हुनुभयो अरे र आफ्नो हातको वीणालाई झङ्कार गर्दै नारदजी भन्नुहुन्छ, हे राजन, धन्य हुनुहुन्छ तपाईँ, धन्य।
तिम्रो यो भक्ति देखेर म अत्यन्तै प्रसन्न भएँ। तिमी त संसारकै मानिसहरूको उद्धार हुने प्रश्न सोधिरहेका छौ। जुन प्रश्न तिमीले मलाई आज सोधिरहेका छौ नि, ठिक यही प्रश्न मैले सत्यलोकमा मेरो पिता ब्रह्माजीलाई सोधेको थिएँ अनि ब्रह्माजीले मलाई त्यही ज्ञान दिनुभएको थियो जुन ज्ञान स्वयं भगवान श्रीहरि नारायणले क्षीरसागरमा शेषनागको शय्यामा पल्टिएर माता लक्ष्मीलाई सुनाउनु भएको थियो। हेर्नुहोस् त भक्तवृन्द, हाम्रो सनातन धर्मको परम्परा, नारायणले लक्ष्मीलाई सुनाउनु भयो अनि ब्रह्माजीले नारदलाई, नारदले अम्बरीशलाई अनि सुतजीले शौनकादि ऋषिहरूलाई र आज त्यही अमृत वैशाख महात्म्यको रूपमा ओम टिभी नेपाल मार्फत हजुर हाम्रो घर घरमा वर्षिँदैछ, हो कि होइन भन्नुहोस् त? हजुर तपाईँ हाम्रो घर घरमा आज यही कथा ओम टिभी नेपालको माध्यमबाट वर्षिरहेको छ। हामी कति भाग्यमानी छौँ। नारद मुनि भन्नुहुन्छ, हे राजन, वर्षमा 12वटा महिना हुन्छन्, तीमध्ये पनि कार्तिक, माघ र वैशाख महिना अत्यन्तै पवित्र मानिन्छन्। तर भगवान श्री हरि विष्णुले यी तीनमा पनि वैशाख महिनालाई त परमोत्तम अर्थात् सर्वश्रेष्ठ बनाइदिनु भएको छ। किन अरे त भन्दा 12वटा महिनाहरूमध्ये सबैभन्दा पहिलो महिना हो। मातेव सर्वजीवानां सदैवेष्ट प्रदायकः सर्वपाप विनाशन भनिएको छ। यो महिनाले मानिसहरूको जीवनमा एउटी जन्म दिने आमाले जस्तै माया गर्छ। जसरी एउटी आमाले आफ्ना सन्तानलाई जतिसुकै गल्ती गरे पनि त्यसलाई माफ गरेर उसलाई इच्छित फल दिनुहुन्छ नि, त यस्तै प्रकारले वैशाख महिनाले पनि हामीलाई त्यस्तै फल प्रदान गर्दछन्। जसको भलो मात्र चिताउँछिन् माताले, ठिक त्यसै गरी वैशाख महिनाले हाम्रा जन्म जन्मान्तरका घोर पापहरूलाई नष्ट गरिदिन्छ र हाम्रा सबै इच्छाहरू पुरा गरिदिन्छन्। शास्त्रले वैशाख महिनालाई कति सुन्दर उदाहरण दिएर सम्झाएका छन्, ध्यान दिएर सुन्नुहोला भक्तजनहरू। वेद्यानां वेद विद्येव मन्त्राणां प्रणवो यथा। अब यहाँ भन्न खोजियो के त भन्दा जसरी संसारमा जति पनि विद्याहरू छन्, जति पनि शास्त्रमा भएका विद्याहरू छन् नि, ती सबै विद्याहरूमा वेद विद्या श्रेष्ठ छ अरे। जति पनि मन्त्रहरू छन् ती सबै मन्त्रहरूमा ओमकार श्रेष्ठ छ। जति पनि रुखहरू छन् ती मध्ये स्वर्गको इच्छित फल दिने कल्पवृक्ष श्रेष्ठ छ। यस्तै प्रकारले जति पनि गाईहरू छन् तीमध्ये समुद्र मन्थनबाट निस्किएकी जे माग्यो त्यही दिने कामधेनु गाई श्रेष्ठ छिन्। अनि नागहरूमा जसरी शेषनाग श्रेष्ठ छन् र चराहरूमा भगवानको वाहन गरुड श्रेष्ठ छन्, हो त्यस्तै सम्पूर्ण महिनाहरूमा वैशाख महिना श्रेष्ठ छ। अझ मिठो कुरा के छ भने भक्तवृन्द, प्राणवत प्रिय वस्तुनाम भार्येव सुहृदम यथा। संसारमा मानिसहरूलाई नै सबैभन्दा प्यारो के हुन्छ भन्नुहोस् त? सुन, चाँदी, हिरा, मोती होइन। मानिसलाई सबैभन्दा प्यारो आफ्नै प्राण हुन्छ अरे। अनि एउटा पुरुषको लागि सबैभन्दा हित चाहने र सुख दुःखमा साथ दिने साथी को हुन्छ अरे त भन्दा उसकी धर्मपत्नी। जसरी मानिसलाई आफ्नो प्राण प्यारो छ भक्तवृन्द, जसरी असल पत्नीले जीवनभर साथ दिन्छन्, त्यसै गरी यो वैशाख महिनाले प्राणीको कहिल्यै पनि अहित गर्दैन, हितै हित गर्छ, अहित गर्दैन, सदैव साथ दिन्छ। जसरी नदीहरूमा गङ्गाजी, तेजवान वस्तुमा सूर्यदेव, हतियारमा सुदर्शन चक्र र धातुहरूमा सुनको महत्त्व छ, त्यस्तै महिनाहरूमा वैशाखको महत्त्व छ। भक्त श्रोतावृन्द, अब तपाईहरूको मनमा एउटा प्रश्न पक्कै पनि उठेको छ, गुरुजी महिना त यति धेरै श्रेष्ठ रहेछ भनेको वैशाख महिना त श्रेष्ठ रहेछ, तर यसमा हामीले गर्ने चाहिँ के के गर्दाखेरि राम्रो हुन्छ? हामी गृहस्थी मान्छे, कलियुगका प्राणी, काममा जानुपर्छ हो कि होइन? काम नगरी पुग्छ कसैलाई? पुग्दैन। धेरै ठुलो यज्ञ र अनुष्ठान गर्न त हामी सक्दैनौँ नि, सक्छौँ? त्यो समय पनि हामीसँग नपुग्न सक्छ। कोही कोही हामीले गर्लाौँ ठुल्ठुला यज्ञहरू, तर सबैका लागि त्यो सम्भव नहुन पनि त सक्छ नि।
हजुरहरूको यही शङ्का निवारण गर्न यहाँनिर शास्त्रले भनेका छन्। के भनेका छन् त भन्दा नानेव सदृशो लोके विष्णु प्रीति विधायकः। यो संसारमा भगवान श्री हरि विष्णुलाई प्रसन्न गर्ने यो ठूलो वैशाख महिना जतिको सजिलो अर्को कुनै पनि उपाय नै छैन। जब सूर्य मेष राशिमा प्रवेश गर्छन्, अर्थात् वैशाख महिना सुरु हुन्छ नि, त्यसबेला जसले बिहान सूर्योदय हुनुभन्दा अगाडि प्रातःकालमा उठेर शुद्ध जलले स्नान गर्छ नि, त्यसलाई लक्ष्मीका पति भगवान श्रीहरि विष्णुले कति धेरै प्रेम गर्नुहुन्छ त्यसको वर्णन गरेर साध्य छैन अरे, यसरी भनिएको छ। भक्तवृन्द, यसलाई शास्त्रले एउटा अत्यन्तै घत लाग्ने उदाहरणबाट बुझाएका छन्। के भनेका छन् त भन्दा जन्तुनाम प्रीणनम यद वा दन्ने नैव हि जायते। विचार गर्नुहोस् त, कुनै एउटा मान्छे बाटोमा महिनौदेखि भोकै छ, उसको पेट भित्र पसिसकेको छ, आँखाभित्र गडिसकेका छन्, त्यस्तो भोकले छटपटाइरहेको मर्न लागेको मान्छेलाई तपाईँले सुनको थालमा राखेर हिरा र मोती दिनुभयो भने ऊ खुसी हुन्छ त? उसलाई के चाहिएको छ? खानेकुरा चाहिएको छ कि छैन? भोकले पीडित भएको छ, उसका लागि धन सम्पत्ति अगाडि थुपारेर यो खानुहोस् भन्दा उसले खान सक्छ त? पक्कै पनि उसले त्यो खान सक्दैन। उसले त्यो हिरा चपाएर पेट भरिँदैन भन्ने कुरा बुझ्छ, तर उसलाई एउटा सालको पातको टपरीमा भए पनि तातो भात भनौँ अथवा भोजन भनौँ र अलिकति दाल दिनुभयो भने त्यो खाएपछि उसको अनुहारमा जुन चमक आउँछ नि, उसको आत्माले जुन तृप्ति पाउँछ नि, हो ठिक त्यसै गरी तपाईँले वैशाख महिनाको बिहान सबेरै चिसो जलले नुहाउँदा वैकुण्ठमा बस्नुभएका भगवान श्री हरि नारायण त्यसै गरी गदगद र प्रसन्न हुनुहुन्छ। भक्तवत्सल भगवानको जय। यो कति सस्तो र कति सजिलो उपाय। भोकै बस्नु पनि परेन, लाखौँ रुपियाँ खर्च गरेर हामीले कुनै कर्म पनि गर्नु परेन, मात्र आफ्नो अल्छीपना त्याग गर्नु पर्यो र बिहानै नुहाउन पर्यो। जो मान्छे वैशाख महिनामा प्रातः स्नान गर्न भनेर ओछ्यान छोडेर घरबाट एक पाइला मात्रै पनि अगाडि बढ्छ नि, सुन्नुहोस् त्यसको फल यहाँनिर बताइएको छ। सकृत स्नात्वा मेष संस्थे सूर्य प्रातः कृतानिकः। त्यसले 10,000 अश्वमेध यज्ञ गरेको फल प्राप्त गर्दछ। भक्तजनहरू, एउटा अश्वमेध यज्ञ भनेको के हो थाहा छ? सत्ययुग त्रेतायुगमा एउटा अश्वमेध यज्ञ गर्न राजाहरूलाई कति गाह्रो हुन्थ्यो। घोडा छोड्नुपर्ने, सेना लगाएर लड्नुपर्ने, वर्षौँ लाग्ने, राज्यको ढुकुटी रित्तिने गरी धनको खोलो बगाउनु पर्ने। कसैले 100वटा अश्वमेध यज्ञ गर्यो भने त स्वर्गका राजा इन्द्रको सिंहासन पनि हल्लिन्थ्यो, इन्द्र डराउँथे। तर कलियुगको यो वैशाख महिनामा तपाईँ बिहानै उठेर खोला पँधेरो वा त्यो पनि भएन भने आफ्नै घरमा, आफ्नै घरको बाथरुममा, धारामा पनि हजुरहरूले भगवानको स्मरण गर्दै स्नान गर्नुहुन्छ भने, सङ्कल्पसहित मलाई वैशाख महिनाको फल मिलोस् भनेर हजुरहरूले भगवानको स्मरण गर्दै स्नान गर्नुहुन्छ भने 10,000 अश्वमेध यज्ञको फल तपाईँको खातामा जम्मा हुन्छ। यसरी भनिएको छ भक्तवृन्द। घरमै हामीलाई त्यो पुण्य फल प्राप्ति हुँदैछ। अनि यदि कोही दीर्घरोगी छ, कोही वृद्ध हुनुहुन्छ, चिसो पानीले नुहाउनै सक्नुहुन्न भने के गर्ने त भन्दा शास्त्र यति दयालु छन् कि भक्तवृन्द, तपाईँ हाम्रा शास्त्रहरूले भनेका छन्, यदि ओछ्यानमै बसेर अहो आज वैशाखको बिहान म पनि स्वस्थ भएको भए नुहाउन जान्थे होला, कति जाति हुन्थ्यो भनेर शुद्ध चित्तले सङ्कल्प मात्र पनि हजुरले गर्नुहुन्छ भने उसले 100वटा ठुला यज्ञ गरेको फल घरमै बसेर प्राप्त गर्दछन्। यो कुनै गफ होइन, यो स्वयं ब्रह्माजीको वाणी हो भक्तवृन्द। अब त्यो पनि भएन, हजुरहरूले स्नान गर्न त सक्नु भएन नि, हजुरहरूले बिहान आफूले रोगी हुनुहुन्छ, अशक्त हुनुहुन्छ, ओछ्यानबाट उठ्नै सक्नु भएको छैन भने पनि मैले स्नान गर्न नसके पनि भगवानका यी गुणानुवाद मैले श्रवण गर्दैछु भनेर हजुरहरूले श्रवण गरिरहनुहुन्छ वैशाख माहात्म्य भने पनि हजुरहरूलाई यज्ञको फल मिल्दछ, अश्वमेध यज्ञको फल। अब कथाको सबैभन्दा रोमाञ्चक, अलिकति डरलाग्दो र हाम्रो मन छुने कुनै एउटा प्रसङ्ग आउँछ, ध्यान दिएर सुन्नुहोला। हामी सोच्दछौँ तीर्थ जान त पैसा जम्मा गर्नुपर्छ, गाडी रिजर्भ गर्नुपर्छ, गङ्गाजी जानुपर्छ, बद्रीनाथ जानुपर्छ, चारधाम जानुपर्छ, अथवा तपाईँ हाम्रो नेपालभित्रै भएका पनि विभिन्न ठुला साना तीर्थहरूमा जानुपर्ला भनेर हजुरहरू डराउनुहुन्छ होला। तर वैशाख महिनाले के भनेका छन् थाहा छ? त्रैलोक्ये यानि तीर्थानि ब्रह्माण्डान्तर्गतानि च तानि सर्वाणि राजेन्द्र सन्ति बाह्यल्पके जले। यो ब्रह्माण्डमा नि जति पनि तीर्थहरू छन् नि, गङ्गा, यमुना, गोदावरी, नर्मदा, सिन्धु, कावेरी, पुष्कर, चाहिँ तपाईँ हाम्रा त्रिवेणी, नेपालभित्रका विभिन्न नदीहरू, यी सबै 33 कोटी तीर्थका अभिमानी देवताहरू भगवान श्री हरि विष्णुको आज्ञा पाएर हामी पापी मानिसहरूको कल्याण गर्नका लागि वैशाख महिनामा तपाईँ हाम्रो घर बाहिरको जलमा, तपाईँको इनारको जलमा, धाराको जलमा, नजिकैको पोखरीका जलमा, खोलाको जलमा आएर सूक्ष्म रूपले बसेका हुन्छन्। कति बेलासम्म बस्छन् अरे त भन्दा सूर्योदयं समारभ्य पश्चात षट घटिकावधि, सूर्य उदयको समयदेखि लिएर 6 घडीसम्म अर्थात् करिब 2.5 घन्टासम्म तिनीहरू त्यही पानीमा हामीलाई पर्खेर बसेका हुन्छन्। ए मूर्ख मनुष्य हो, आओ न, आएर स्नान मात्रै गर्छौ भने पनि तिमीहरूको सारा पाप हामी पखाल्छौँ भनेर पर्खेर बसेका हुन्छन्। खै त मेरो भक्त आएको भनेर भन्छन् अरे उनीहरूले। मलाई गङ्गाजी सम्झेर नुहाउने खै त आएको भन्छन् अरे। मलाई गोदावरी सम्झेर डुबुल्की मार्ने खै त आएको भनेर भगवान श्री हरि विष्णुको आज्ञाले हाम्रो हित चाहँदै पर्खिरहेका हुन्छन्। तर हेर्नुहोस् त हाम्रो दुर्भाग्य, विचार गर्नुहोस् भक्तवृन्द, तपाईँको घरमा कोही देशको प्रधानमन्त्री वा कोही अति विशिष्ट व्यक्ति बिहानै भेट्न आएका छन् भने तपाईँ के गर्नुहुन्छ? हतपत उठेर स्वागत गर्न जानुहुन्छ नि। तर यहाँ त ब्रह्माण्डका सम्पूर्ण तीर्थहरू हाम्रो घरको धारामा आएर पर्खेर बसेका छन्। अनि हामी भने अझै एकछिन सुत्छु, आज त बिदाको दिन हो, आज म एकछिन सुत्छु नि भनेर सिरक तानी तानी ओढेर घुर्दै सुतिरहेका हुन्छौँ। उता यमराजको खातामा हाम्रा पापहरूले गर्जिरहेका हुन्छन्। यसले त यस्तो पावन अवसरमा पनि स्नान गरेन, यसले त ल भलै उसले सकेन तर वैशाख माहात्म्य सुनेन भनेर ती पापहरू उहाँ जम्मा भइरहेका हुन्छन्। अरे अब यसलाई म दुःख दिन्छु, रोग दिन्छु, यसलाई म पीडा दिन्छु, यसको शरीर रोगी बनाउँछु भनेर ती पापहरू जम्मा भइरहेका हुन्छन्, यसरी भनिएको छ। अनि यदि हामी त्यो 2 अथवा 2.5 घन्टा 6 घडीभित्र पनि उठेर नुहाउन गएनौँ भने के हुन्छ? श्लोकले स्पष्ट यहाँनिर भनेका छन्। के भने त भन्दा तावन्ना गच्छतां पुंसां शापं दत्त्वा सुदारुणम्। यदि त्यो समयसम्म पनि कोही मानिस नुहाउन आएन भने ती बिचारा तीर्थका देवताहरू अत्यन्तै दुखी र निराश हुन्छन्। अरे यत्रो परबाट यो पापीको उद्धार गर्न भनेर भगवानको आज्ञाले हामी यहाँ आएर कुर्यौँ बस्यौँ, यो त कुम्भकर्ण जस्तो सुतेको सुतै गर्यो, यसलाई हाम्रो कदर नै भनेको, यसलाई हाम्रो कदर नै गर्न आएन भन्दै उनीहरू रिसाएर त्यस मानिसलाई दारुण श्राप, भयङ्कर श्राप दिन्छन् अरे र आफ्नो आफ्नो स्थानमा फर्केर जान्छन्। यसले हेर त, ल भलै स्नान गर्न आएन तर वैशाख माहात्म्य त सुनेको भए हुन्थ्यो नि, वैशाख महिमा त सुनेको भए हुन्थ्यो नि भनेर उनीहरूले रिसाएर श्राप दिएर जान्छन् अरे। त्यसैले भक्तवृन्द, हामीलाई कति सजिलो माध्यम छ, घरमै बसेर हामीले वैशाख माहात्म्य श्रवण गर्न पाएका छौँ। यो वैशाख महिनाभरि सुन्ने प्रयास हजुरहरूले गर्नुहोला। शास्त्रहरूले हामीलाई कति राम्रा महिमाहरू यहाँनिर बताएका छन्। विचार गर्नुहोस् त भक्तजनहरू, एकातिर 10,000 अश्वमेध यज्ञको पुण्यफल निशुल्क घरमै बाँडिरहेका छन् हाम्रा शास्त्रहरूले, अर्कोतिर अल्छी गरेर सुत्ता ब्रह्माण्डका सम्पूर्ण तीर्थहरूको भयङ्कर श्राप लाग्दैछ। अब हजुरहरूले कुन रोज्ने? भगवानका यी गुणानुवाद श्रवण गरेर भए पनि पुण्य आर्जन गर्ने भनेर हजुरहरूले रोज्ने कि होइन म सुन्दिनँ भनेर रोज्ने? पक्कै पनि हामी पुण्य नै रोज्छौँ, हामीले यो बुझ्नुपर्दछ। त्यसैले नारदजीले राजा अम्बरीशलाई सम्झाउँदै भन्नुभएको छ, हे राजेन्द्र, तपाईँ के रोज्नुहुन्छ ल भन्नुहोस्।
तपाई पाप रोज्नुहुन्छ, वैशाख माहात्म्य सुन्नुहुन्न अब कि सुन्नुहुन्छ? जसरी पनि जे गरेर भए पनि वैशाख महिनामा बिहान प्रातः स्नान गर्नु अवश्य र के गर्नु, वैशाख माहात्म्य सुन्नु, वैशाख कथा सुन्नु, योभन्दा ठुलो धर्म अर्को छैन भनेर यसरी अम्बरीश राजालाई नारदजीले बताउनुभयो। यहाँनिर आएर श्री स्कन्द पुराण अन्तर्गत वैशाख महात्म्यको नारद र अम्बरीश संवादमा स्नानको प्रशंसा, वैशाख माहात्म्य, वैशाख कथाको प्रशंसा चाहिँ गरिएको छ। भक्तवृन्द, हजुरहरूलाई यो कस्तो लाग्यो त भक्तजनहरू? आजको यो कथा आज हामीले बुझ्यौँ नि, भगवानलाई खुसी पार्न धेरै धन सम्पत्ति मात्र आवश्यक होइन है, मनको श्रद्धा, सानो सङ्कल्प र समयको कदर चाहिन्छ भन्ने कुरा यहाँनिर हामीले बुझ्यौँ। भोलि बिहानैदेखि एउटा सङ्कल्प हजुरहरूले गर्नुहोस्, आजैदेखि गर्नुहोस्। म यो वैशाख महिनाभरि बिहान सबेरै उठेर सकेँ भने मैले अवश्यमेव वैशाख स्नान गर्नेछु, सकिनँ भने पनि भगवानका यो गुणानुवादलाई मैले अवश्यमेव सुन्नेछु, वैशाख माहात्म्य कथा सुन्नेछु। भगवान सूर्य अनि भगवान श्री हरि नारायणलाई जल चढाएर मात्र आफ्नो दिनको सुरुवात गर्नेछु। यति मात्र गर्नुभयो भने पनि, हजुरहरूले यो सङ्कल्प गर्नुभयो भने पनि तपाईँको जीवनमा आधा दुःख, रोग, कष्ट त्यसै नाश भएर जानेछन् र घरमा सुख शान्ति र महालक्ष्मीको स्थायी वास हुनेछ। हाम्रो यो अमृतमय श्रृङ्खला रोकिने छैन भक्तवृन्द। भोलिको कथा अझै रोचक हुनेछ। अब वैशाख महिनामा के के कुराहरू दान गर्दा कस्तो फल पाइन्छ, जलदानको महिमा के रहेको छ, बाटोमा हिँड्नेलाई छाता र जुत्ता दान किन गरिन्छ, यी अत्यन्तै रोचक र जीवन उपयोगी प्रसङ्ग अझै दुई अध्यायमा भोलि हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। त्यतिन्जेलका लागि ओम टिभी नेपाल हेर्दै गर्नुहोला। यदि हजुरहरूलाई यो कथा राम्रो लाग्यो, ज्ञानवर्धक मन छुने लाग्यो भने एक लाइक अवश्यमेव गरिदिन सक्नुहुनेछ र हजुरहरूले भिडियो सेयर गरेर आफ्नो आफन्त सामुन्नेमा पुर्याउनुहोला, किनकि एउटा सेयरले अरू कुनै भक्तले यो ज्ञानका कुराहरू, भगवानका गुणानुवाद सुन्न पाए भने र उनीहरूले स्नान गर्न थाले भने त्यसको पुण्य पनि तपाईँको खातामा पनि केही मात्रामा जम्मा हुन्छ र उनीहरूलाई पनि राम्रो हुन्छ, हजुरको पनि मङ्गल हुन्छ। यस्तै ज्ञानवर्धक शास्त्रसम्मत कथा श्रवण गर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। भोलि फेरि हामी अर्को अध्यायमा भेट्नेछौँ। ओम नमो भगवते वासुदेवाय।